Real Fruit Juice presents Saregamapa Little Champs Nepal.
त्यसैले त रियल जुस रियल हो नि।
Powered by Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Driven by Hero.
Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
Associate sponsor Eco Panel Nepal.
Nepal Eco Panel, विश्वासिलो प्रिफ्याबको एक मात्र नाम।
Insurance partner LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि। Skin care partner Joy Honey and Almonds.
Joy Honey and Almonds Body Lotion. तमासा दूर, नरिशमेन्ट भरपूर।
Red carpet partner Yeti Carpet.
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Associate sponsor Mahalakshmi Paint, अब रङ्गिनै छ नेपाल। पर्ल प्रिमियम कतर्नी राइस, खाना खेर नफालौँ। Emami Boro Plus antiseptic cream.
Boro Plus एउटा यस्तो क्रिम जो निभाउँछ अनेक roles. Boro Plus.
Fun partner Ever Fun.
सबैको एउटै रोजाइ chocolate Ever Fun.
Food delivery partner Foodmandu. Health awareness partner Banau Healthy Hero, an initiative of Samyak Diagnostic. Voting partner Momo app, music and movies. LED partner Pixel Touch. Studio partner Vedika Multinetwork. Exclusively marketed by Telegence, Intelligence in Televisual Advertising. A presentation of Nobody Production. हरेक भव्य यात्राको सुरुवात एउटा ठूलो सपनाबाट हुन्छ। हामीले सारेगमप लिटल च्याम्प्सलाई नेपाल बोलाउँदै गर्दा यहाँ भएका हरेक प्रतिभाहरूको साझा सपना बन्ने सपना देखेका थियौँ। त्यो सपनामा आफ्नो सुरिलो स्वर लिएर गायक गायिका बन्न चाहने ऊर्जाशील अनुहारहरू जोडिए। आफ्नो सन्तानको स्वर स्टेजमा गुन्जिएको सुनेर खुसीको आँसु बगाउने आफन्तहरू जोडिए। प्रतिभाको खोजीलाई आफ्नै सङ्गीतको खोजी मान्ने जज अनि ग्रान्ड जुरीहरू जोडिए। सङ्गीतमा आफूलाई भेटिसकेका सङ्गीतहरू जोडिए। बालबालिकाको स्वरमा आफूलाई खोज्दै गीतहरू जोडिए। जोडिने क्रम यतिमा मात्रै रोकिएन, अनि जोडिए देशभित्र र देश बाहिर सबैतिर रहेर नेपाली सङ्गीतलाई माया गर्ने करोडौँ मनहरू। जोडिएका यी सबै मनहरू हुन्, मनले मन मनै सुनेका कम्पनहरू हुन्। अघिल्लो हप्ता भव्यतापूर्वक घुम्टो खोलेको सारेगमप लिटल च्याम्प्सको प्रतिस्पर्धा आजबाट औपचारिक रूपमा सुरुवात हुँदैछ। सम्बन्धले एउटै बनिसकेका साथीहरू प्रतिस्पर्धी हुँदैछन्। खुसीका पल र दुःखका पलहरू आउनेछन् भन्ने जान्दा जान्दै पनि सबैजना आफ्नो प्रतिभालाई सके जति फुकाउने गरी मैदानमा उत्रिनेछन्। हरेक शुक्रबार र शनिबार रातको 9 बजेबाट अबका केही महिना हामी परिवार हुँदैछौँ। आउनुहोस्, नेपाली सङ्गीतको यो महाचाडलाई एउटै परिवार भएर मनाऊ।
ओके, नेक्स्ट पार्टिसिपेन्ट आइहाल्नुहोस् त छिट्टो।
उसकै सङ्गीतकै लागि भनेर मैले यो घर छोडेर चाहिँ उहीँ बिर्तामोड कोठा भाडा बस्दैछु।
पहिले चाहिँ म सनलाइट म्युजिक बिर्तामोडमा कृष्ण योन्जार सरसँग सिक्दै थिएँ र अहिले चाहिँ हालमा चाहिँ म शरद वत्सज्यूसँग सप्तकमा सिक्दैछु। मलाई चाहिँ सानैदेखि म्युजिकमा इन्ट्रेस्ट थियो।
धार्मिक आस्थामा उसको पनि मन छ, बिहान उठेर पूजापाठ गर्छे।
मैले चाहिँ मेचीनगरको धेरै कम्पिटिसनहरूमा भाग लिएर जितेको पनि छु र अब भने मलाई चाहिँ ठुलो रियालिटी सोमा गएर जित्ने इच्छा छ।
ओहो, नमस्ते।
नमस्ते। नमस्ते।
ओहो,
क्युटी पाईको नाम चाहिँ के पर्यो?
रोसा फुयेल हो मेरो नाम।
रोसा फुयाल हो। साथीहरूले फुयाल भनेर जिस्काउँछ? जिस्काउँछ है, मैले पनि जिस्काइदिएँ ल, सरी।
जिस्काउँछ।
एउटा खुल्ला किताब हुमा तिमीले पनि पढे हुन्छ, अरूले जस्तै बुझेपछि पन्नाहरू च्याते हुन्छ। एउटा खुल्ला किताब हुमा तिमीले पनि पढे हुन्छ। बेमौकाको बादल सरी कतिचोटि फाटिदिए, बेमौकाको बादल सरी कतिचोटि फाटिदिए, जसले मलाई बुझे भन्थ्यो उसकै पनि उपहास पाएँ, जसले मलाई बुझे भन्थ्यो उसकै पनि उपहास पाएँ। एउटा खुल्ला चिठी हुमा तिमीले पनि पढे हुन्छ, अरूले।
90%.
Thank you.
रोसा, यो गीत चाहिँ नि म पनि स्कुल हुँदाखेरि सुनेको, तिमीले त मलाई फेरि त्यही स्कुलमै पुर्याइदियो। एकदम मन पर्यो तिमीले गाएको।
Thank you sir.
तिमी निकै अगाडि जान सक्छ जस्तो लागिरहेको छ मलाई यहाँबाट हेर्दाखेरि।
Thank you sir.
तपाईँको छरछिमेकमा त सबै तपाईँको फ्यान हुनुहुन्छ होला है?
सबैले गीत मन पराउनुहुन्छ मैले गाएको,
हो
तपाईँ गाइरहनुहुन्छ,
गाइरहेको सानैदेखि गाएको मैले।
अहिले ठुलो भइसक्यो।
रोसा।
नमस्कार म्याम। नमस्कार सर।
हाई, नमस्ते। हजुरको नाम?
पूजा देवकोटा,
कहाँबाट पूजा?
कैलाली।
कैलालीबाट आउनुभयो।
हजुर।
ल सुनौँ न त है।
हुन्छ।
न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, औँसीको रात सरी भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेका छौ, कि कसैको माया जालमा फसेका छौ? बाबा तिमी कहाँ गई बसेका छौ, कि कसैको माया जालमा फसेका छौ? नपाए खबर नभो केही बात, नपाए खबर नभो केही बात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, औँसीको रात सरी भो के गरी, बसेका छौँ हामी सबै तिम्रै बाटो कुरी। आमाले हामीलाई पाल्छन् के गरी, बसेका छौँ हामी सबै तिम्रै बाटो कुरी। रोएर बित्ने भो हाम्रो दिन रात, रोएर बित्ने भो हाम्रो दिन रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
पूजा, गीतै मलाई धेरै मन पर्यो।
Thank you.
सुदूरपश्चिम नै पुग्यौँ कि हामी त। त्यो सुदूरपश्चिमको त्यो एउटा झलक खनक त्यो सबै आयो।
Thank you.
एकदम मलाई त एकदमै मन पर्यो है,
ओ नि,
मलाई पनि मन पर्यो। अब ग्रान्ड जुरी हेरौँ त एकपल्ट।
एकदमै मन पर्यो।
Thank you.
10, 20, 30, 40, 50, 60, 70।
50।
Thank you. Thank you.
बधाई छ, तपाईँ सेलेक्ट हुनुभएको छ है पूजा।
Thank you.
नमस्ते।
हेलो, नमस्ते। हजुरको नाम?
प्रशान्त पोखरेल।
प्रशान्त। बाबासँग आउनुभयो हो?
हजुर,
कहाँबाट प्रशान्त?
झापाबाट।
झापाबाट आउनुभयो। के गाउँदैछ आज प्रशान्तले?
रामकृष्णज्यूले गाउनुभएको मेरो खुकुरीको नौलो कथा।
आहा, ल सुनौ है त।
मेरो खुकुरीको नौलो कथा कसरी सुनाऊ साथी, मेरो खुकुरीको नौलो कथा कसरी सुनाऊ साथी। पहिले खस्थ्यो बैरीमाथि, पहिले खस्थ्यो बैरीमाथि, अहिले खसु भन्छ आफन्तैमाथि हो, अहिले खसु भन्छ आफन्तैमाथि। मेरो खुकुरीको नौलो कथा। पूर्व थिएन पश्चिम थिएन, उत्तर दक्षिण पनि थिएन। ओ पूर्व थिएन पश्चिम थिएन, उत्तर दक्षिण पनि थिएन। एउटै घर एउटै परिवार, पर्खाल कतै थिएन। मन मन आज फाटेको देख्छु जताततै, पर्खाल देख्छु। के भयो किन दैव लाग्यो मै माथि, के भयो किन दैव लाग्यो मै माथि। मेरो खुकुरीको नौलो कथा। Thank you, thank you,
एकदम राम्रो गायो।
thank you sir.
यो चार्ट बस्टर भनेको थाहा छ तपाईँलाई? के हुन्छ अब यो भयो भने?
ऊ यहाँ बत्ती बल्छ होइन सबै। अनि त्यस पछाडि ताली बज्छ होइन, त्यहाँ 100% हुन्छ।
फायर वर्क्स हुन्छ,
अनि त्यस पछाडि यो गोल्डन मेडल पाउँछ।
गोल्डन पाइन्छ, गोल्डन मेडल।
नमस्ते।
नमस्ते हजुर, के हो यस्तो क्युट कन्फिडेन्ट मान्छेको नाम?
न
प्रयुष गौतम।
ओहो, प्रयुष एकदम स्कुलमा एकदम एक्टिभ छ कि क्या हो?
हो।
के के गर्छ स्कुलमा?
आर्ट गर्छु अनि
आर्ट पनि? तपाईँ ब्याक बेन्चर हो कि तपाईँ फ्रन्ट बेन्चमा बस्नुहुन्छ?
ब्याक बेन्चर।
हो र,
ए, त्यसो भए त मलाई शङ्का लाग्यो।
तिमी ठुलो भएपछि मन्त्री हुन्छ होला तिमी।
कोसँग आउनुभएको?
ममु र बाबा दुइटै छन्।
ए हो र, ओके।
घरमा चाहिँ को को बढी एक्टिभ हुनुहुन्छ जस्तो लाग्छ, मम कि ड्याड?
ड्याड।
ड्याड नै हो। अनि कसको अर्डर घरमा बढी चल्छ, मम्मीको कि ड्याडीको?
ड्याड।
मम्मीको अलिकति पनि चल्दैन क्या हो?
अलिअलि चल्छ।
अलिअलि मात्रै।
ड्याडलाई चाहिँ अर्डर गर्ने कसले हो?
ममले।
त्यसपछि होम मिनिस्टर ममको चल्छ कि खास? तपाईँ अलिक ठुलो भएपछि बुझ्नुहुन्छ यो कुरा।
ल सुनौ
मलाई छोडी मेरो छाया कतै झरेछ, मलाई छोडी मेरो छाया कतै झरेछ, तिमीसम्म आइपुग्दा साँझै परेछ, मलाई छोडी मेरो छाया कतै झरेछ। त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू, त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू, तातो माया सँगालेर, तातो माया सँगालेर खोजिरहे साथीहरू, खोजिरहे साथीहरू, बैस छँदा नभोगेको रातै ढलेछ, तिमीसम्म आइपुग्दा साँझै परेछ, मलाई छोडी मेरो छाया कतै झरेछ। Thank you.
बाबा
प्रयुष, कति भयो गीत सिकेको?
त्यस्तै 1-2 महिना त भयो होला।
हो,
हो,
यो गीतमा चाहिँ नि उसले कतिवटा टेक्निक चाहिँ मैले
तपाईँ जस्तो सिङ्गरलाई के भन्छ थाहा छ? एकदम नेचुरल, क्रिएटिभ, जुन हिसाबले तपाईँले गीत छ आफ्नो ठाउँमा, तर तपाईँले आफ्नोपन जुन दिनुभयो त्यो क्रिएटिभिटी र तपाईँको Voice पनि।
Thank you ma'am.
How old are you?
10।
ओहो
Just 10 years old, तर you have a very strong voice.
Thank you ma'am.
अनि घरमा तपाईँकै चल्छ जस्तो लाग्यो यसो स्वर सुन्दा त मलाई है। सो एकदमै एकदमै एकदम मन पर्यो।
खै सर।
म्युजिक एकदम बुझेको मान्छेले गाएको जस्तो लागिरहेछ है। यो
बजाएको मिल्यो कि मिलेन?
मिल्यो।
ल जुरीले के सोध्छ हेरौँ त।
10, 20, 30, 40, 50, 60, 70, 80, 90। Oh my God!
Thank you.
Oh!
जुरीलाई कस्तो लाग्यो गीत?
सुपर।
पर्फेक्ट। भाइले अन्तराबाट झनै खतरा गाउनुभयो, हामीले चाहिँ मार्किङ स्थायीबाट गरियो।
नमस्ते सर।
नमस्ते। अनि क्युट मान्छेको नाम के हो?
मेरो नाम रिजन थापा।
रिजन कहाँबाट?
उलाबारी मोरङ।
रिजनले के गाउँदैछ आज?
यति चोखो यति मिठो।
आहा, ल मम्मीसँगै आउनु भएको?
हजुर।
राम्रो गाउँछ छोराले?
ठिकै गाउँछ, अब हजुरहरूलाई थाहा हुन्छ नि अहिले।
ए हस् मम्मी हस्, हामी सुनिहाल्छौँ।
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा।
जित र हार भन्दा माथि हुन्छ लगाव, निरन्तरता अनि प्रतिबद्धता।
रिजन, तिमी अब मेहनत गर्यो भने त तिम्रो राम्रो हुन्छ है। आजको लागि तिम्रो मार्क अलिकति पुगेन है, टाइमिङ पनि अलिक उल्टा परिरहेको थियो है, त्यस्तो कुरा पनि ध्यान दियो है बाबु।
हस् हुन्छ सर।
समय र परिस्थितिले साथ नदिँदा केही भाइ बहिनीहरूको यात्रा यस मञ्चबाट अगाडि बढ्न नपाउँदा दुःख अवश्य लागेको छ।
You have to practice more ल।
तर हामी विश्वस्त छौँ, यात्रा अब फरक भए पनि गन्तव्य सबैको एउटा कुशल गायक वा गायिका बन्नु नै हो।
डराएको जस्तो देखिरहेछ कि?
तिमी नै हौ।
तर साथी बन्ने म योग्य कहाँ छु?
तिमीले बाटो फेर्यौ अरे।
एउटा गुरु राखेर अलिकति सिक्यो भने तिमी चाहिँ नेक्स्ट सिजनको लागि तिमी रेडी हुन्छौ।
पर लैजाऊ फुलहरू बने खायो डढेलोले।
आजको बेला रमाइलो मेला।
अलिकति वर्कआउट गर्नु पर्यो है, तलमाथि भइरहेको छ।
हर साल खुसी फर्दा।
मिठो आवाज छ, गाइलहनुहोस् ल, अनि फेरि ट्राई गर्ने हस्।
के भन्ने हाम्रो समय, दस मोहर महिनाको कमाई, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै।
तिमी चाहिँ एकदम सम्भावना बोकेको कलाकार हो तिमी।
लौ है माया सुटुक्कै आउनु है।
Hello, I'm Aaron Lal Shrestha. I'm 11 years old. My father encourages me to sing better and better.
लगभग अराउन्ड 4-5 वर्ष 6 वर्षतिर हुँदाखेरि पनि हामीले उसलाई एउटा दुईवटा भिडियोजहरू रेकर्ड गराएर युट्युबमा राख्ने, उसलाई चाहिँ हेर यति के कस्तो भइरहेछ, तिमीले गाएको गीतहरू कतिजनाले कस्तो कस्तो कमेन्ट गरिरहेका छन्, यस्तो हिसाबले हामी अगाडि बढिरहेका थियौँ।
प्रोफेसनल ट्रेनिङ चाहिँ के पनि लिएको छैन। मेरो फर्स्ट टिचर भनेकै मेरो मम्मी नै थियो। टिभीमा युट्युब भिडियोजहरू खोजेर म गिटार सिकेको हो। फ्री टाइममा चाहिँ म अनरियल इन्जिन पनि गर्छु। त्यो चाहिँ एउटा गेमिङ सफ्टवेयर हो। मैले चाहिँ दुईवटा गेमहरू बनाइसकेँ, प्ले स्टोरमा अभाइलेबल छ।
आफू कहाँ छ त, उसको ट्यालेन्ट, उसको स्किल्स अरूसँग कम्पेरिटिभली र ओभरअलमा कहाँ छ त भन्ने यस्तो कुराहरू थाहा पाएपछि प्रोफेसनली रेकर्डिङ गराउने मेरो पनि एकदम इच्छा छ होइन। बाबुले यदि गर्न सक्छ भए त गराउने भन्ने खालको मेरो एकदम इच्छा छ। सारेगामा लिटल च्याम्प चाहिँ बाबुको लागि चाहिँ फर्स्ट स्टेप हुनसक्छ।
नमस्ते सर,
नमस्ते नमस्ते।
हजुरको नाम?
मेरो नाम एरोन लाल श्रेष्ठ।
ओहो, कस्तो खतरा नाम रहेछ त। फेमस भयो भने त पुरो एकदम हेभी सुनिने नाम रहेछ त। अनि कताबाट आउनुभयो?
म्याम म लाजिमपाटबाट आएको म्याम।
ए हो र।
तपाईँको फ्यामिलीमा तपाईँ को को गाउनुहुन्छ?
सर मेरो भाइ छ।
भाइ छ? आएको छ सँगै?
Yes sir.
सुनौ न तिम्रो भाइको पनि।
अनि भाइले कम्पिटिसनमा भाग नलिएको?
आउनुहोस् आउनुहोस्।
Oh my goodness.
नमस्ते सर म्याम।
नमस्ते नमस्ते।
ओहो
नमस्ते, हजुरको नाम के हो? Hello,
Ayan Lal Shrestha.
और
Ayan Lal Shrestha, how cute. हजुरलाई गीत गाउन आउँछ?
आउँछ।
ओह
गाउनु न दुई लाइन।
जसु गर जे भन जतासुकैलाई जमलाई, यो मन त मेरो नेपाली हो।
नेपाली हो।
Ayan,
Thank you so much.
Ayan, यो गीत कसले सिकाएको?
अरुण दादाले।
एरोन दादाले। ओ एरोन दादाको माया लाग्छ
लाग्छ
कति?
धेरै।
अनि को सबैभन्दा बदमास छ घरमा?
I don't know.
तपाईँ नै होला जस्तो लाग्यो मलाई त।
होइन होला।
ए अब दादाले गीत गाउनुहुन्छ अनि हामी सबै सुनौँ। हस् हस्, thank you.
हस्।
किन पछ्याइरहन्छौ तिमी, सोधैनौ के आफैलाई यो एकचोटि, देख्दैनौ र माया यो मेरो, लुकाई लुक्दैन भावना मङ्खा। चल त्यो बतास उडाइ लगोस् यो संसार, समाइरहन्छु त्यो हात बाँकी रहन्छ यो सास। शीतल छाया बनी आइदेऊ माया, शून्य शून्य छ यहाँ खोज्छन् तिमीलाई नै आँखा। म हेर्छु डराउँदै हिँड्छु भौतारिँदै दृश्य तिम्रो पाउन। खसेका तारा होस् या झरेका परेला, माग्छु तिमीलाई हरेक दिनमा। किन हो किन त्यसै लाग्छ माया, छैन कुनै कारण खास। गुम्सेको मन र साकेको तन खोजिरहन्छ दिन रात तिम्रो नै आभास। चल त्यो बतास उडाइ लागोस् यो संसार, समाइरहन्छु त्यो हात बाँकी रहन्जेल यो सास। शीतल छाया बनी आइदेऊ माया, शून्य शून्य छ यहाँ खोज्छन् तिमीलाई नै आँखा। किन पछ्याइरहन्छौ तिमी, सोधैनौ के आफैलाई यो एकचोटि, देख्दैनौ र माया यो मेरो, लुकाई लुक्दैन भावना मङ्खा। Thank you. Thank you.
कस्तो फिल भइरहेछ बाबु?
सर अहिले त कन्फिडेन्ट नै फिल भएको छ sir.
अहिले कन्फिडेन्ट फिल भएको छ हो? एकदम रमाइलो लाग्यो। तपाईँलाई त भोलि पर्सिको स्टार देखिरहेको छु मैले है।
हो,
Thank you sir.
तर हाम्रो ग्रान्ड जुरीले के देखाएको छ मलाई थाहा छैन। ल हेरौँ। ओ 65।
Thank you sir.
बधाई छ, बधाई छ, बधाई छ।
तिम्रो स्टाइलको गीत पनि भयो होइन, त्यो गीत चाहिँ नि एकदमै मजा लाग्यो।
Yes sir.
अब हेरौँ पछि पछि तिमीले कस्तो कस्तो गीत गाउँदै जान्छ होइन, तिमीले पछि कस्तो गीत गाउँछ भन्ने हेर्नको लागि के गर्नुपर्छ हामीले?
Yes sir.
कन्टेस्टेन्ट।
ओहो, को यस्तो सानो सानो चक्लेट जस्तो मान्छे? हजुरको नाम के हो?
राजा श्रेष्ठ।
राजाज्ञा श्रेष्ठ।
हजुर।
तपाईँले
कहाँबाट हो राजा के?
हामी धादिङबाट।
धादिङबाट आएको हो?
हजुर।
हजुरको झोलामा के छ?
हजुर। ब्यागमा कायो छ अनि न्यापकिन अनि ह्याङ्की।
ए हो,
हजुर।
पैसा छ कि छैन? छैन।
हजुर।
कति वर्षको हुनुभयो तपाईँ?
6 इयर्स हो।
ओहो,
अनि राजज्ञाको मिनिङ के हो?
नामको मिनिङ स्पेलिङ RAJHY virus.
हजुर कस्तो क्युट। हजुरको नाम चक्लेट राखिदिन मन लाग्यो मलाई, मिठो मिठो मान्छे। कुन गीत सुनाउँदैछ आज हामीलाई?
ल है माया।
Good luck Rajagya.
Thank you. लौ है माया सुटुक्कै आउनु है, लौ है माया सुटुक्कै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जाम बसाउनु है, लौ है माया सुटुक्कै आउनु है, हो लौ है माया सुटुक्कै आउनु है। तारिफ तिम्रो मायाको गरौँ म कसरी, चाँदनीको बयान हुन्छ जसरी। तारिफ तिम्रो मायाको गरौँ म कसरी, चाँदनीको बयान हुन्छ जसरी। हर रातमा हर दिनमा, हर रातमा हर दिनमा तिम्रो याद आउँछ किन होला यसरी, लौ है माया सुटुक्कै आउनु है, हो लौ है माया सुटुक्कै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जाम बसाउनु है, लौ है माया सुटुक्कै आउनु है, हो लौ है माया सुटुक्कै आउनु है। Thank you.
तिमीले त्यस्तो मिठो सुनाइदियो कि है, म त यहाँबाट उठ्नुपर्छ जस्तो लाग्यो है।
क्युट भोइसमा तपाईँले गाउनुभयो है। मन मन्दिर भन्दाखेरि म त सेन्टी फ्ल्याट भएँ। मलाई आफ्नो बच्चा बेलाको याद आयो। काली सरलाई पनि त्यस्तै भयो अरे। अनि हामी यस्तो यस्तो खेल्दै थियौँ। तपाईँलाई आउँछ? सबैले खेल्या हुन्छ है।
हजुर।
त्यस्तो राम्रो लाग्यो मलाई हजुरको पर्फर्मेन्स।
Thank you ma'am.
यत्रो मान्छेको अगाडि गाउन डर लागेन?
डर लाग्दैन।
लाग्दैन? हेरौँ है त।
तपाईँले मन मन्दिरमा आऊ भन्नुभयो, तर तपाईँ आएपछि तपाईँ हाम्रो मन मन्दिरमा बस्नुभयो कि।
ल ल आऊ आऊ यता यता यता।
छिटो छिटो छिटो। ओके, हामी फेरि भेट्छौँ।
ओके, फेरि भेट्छौँ है त नेक्स्ट राउन्डमा है।
हस्, thank you, I love you.
I love you.
Bye bye.
Bye bye.
रे ग रे ग म ग म ब म ब ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा आ आ आ आ।
मेरो नाम शङ्कर कार्की। म चाहिँ कानीपोखरी 3 हरकपुर मोरङमा बस्छु र मेरो घरमा चाहिँ बाबा, मम्मी, भाइ, म, बहिनी छौँ।
घरमा बस्दा गोबरहरू सोर्ने, भाँडा धन्ना सबै हेर्थ्यो। नर्सरी युकेजीमा पढ्दा पनि गुनगुनाइरहन्थ्यो। नानी पढ भन्यो भने म पछि पछि गायककार हुन्छु भन्थ्यो सानैदेखि नै।
घरको आर्थिक स्थिति म आफै नै धेरै रोगी भएको कारणले गर्दाखेरि उसलाई सपोर्ट गर्ने मैले सकिरहेको छुइनँ।
घरबाट आफूले सकेको सपोर्ट त गरि नै रहनु भएको छ। अब बाबा पनि बिरामी नै हुनुहुन्छ, रोगी हुनुहुन्छ अल्सरको। म्युजिकमा लागेर आफ्नो भविष्य सँगसँगै अब बाबा मम्मीहरूलाई नै पाल्ने, अब आफ्नो भविष्य उज्जवल बनाउने सपना छ।
कहाँबाट हो,
म कानेपोखरी मोरङबाट। मेरो नाम चाहिँ शङ्कर कार्की।
कुन गीत सुनाउँदै हुनुहुन्छ?
स्वर्गीय फतेमान राज भण्डारीज्यूको यस्तो पनि हुँदो रहेछ भन्ने गीत।
ल ठिक छ बाबा, एकचोटि यता बसेर सुनिदिनुहोस्।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ,
तिमी आज लक्की भयो है, लक्की। अगाडि बिग्रेको भए चाहिँ तिमी खत्तमै हुन्थ्यो।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा
कहिलेकाहीँ म्युजिकमा यो लक्की पनि हुन्छ कि कोही कोही, त्यसमा आज चाहिँ तिमी परिरहेको छौ।
आफ्टर अल एकदम मजा लाग्यो गाउँदाखेरि, टोटल मुडमा बसेर गाउने तपाईँको तरिका एकदमै राम्रो लाग्यो मलाई, अनि आवाज पनि
कहिले कहिले, कसैलाई
हजुर, thank you sir.
एकदमै राम्रो छ।
माया
कलाको कामहरू पनि राम्रोसँग देखाउनु भयो। सबभन्दा ठुलो कुरो चाहिँ मुडमा थियो है। अब अर्कोपल्टदेखि आवाजलाई बचाउनु होला, अलिकति टाइमिङको ख्याल गर्नु होला होइन। कहिलेकाहीँ त्यस्तो भइहाल्छ होइन, कहिलेकाहीँ त्यस्तो भइहाल्छ।
हुन्छ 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 सर, हुन्छ।
लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोड एक्लै, अब छाता छोड एक्लै नौर मायालु। कापिएको हात समाई यादहरूको नयाँ घर बनाई, एक फेर बोली हेर न मायालु, मायालु। अब त बाँधिएको केस खोला, अब त लजाएको नजर यता मोड, अब त बाँधिएको केस खोला, अब त लजाएको नजर यता मोड।
अरू त के होइन, तिमीलाई यो एउटा दिन्छु। Thank you.
Very nice Deepshikha.
नमस्ते।
नमस्ते, हजुरको नाम के हो?
मेरो नाम अरुण सुनार,
कहाँबाट?
कुस्मा पर्वत।
ओहो,
हो, त्यहाँबाट आउनुभयो है।
हजुर।
अनि मम्मी, हजुरलाई आफ्नो छोरा च्याम्प जस्तो चाहिँ लाग्छ? यस, मम्मीलाई लाग्छ भने चाहिँ सायद होला पनि।
लाग्छ। ग्रेट।
हजुर बस्दै गयो भने हामी सुनिहाल्छौँ है त।
गल्ती हजार हुन्छ यहाँ होस हराएको बेला, एक
त सुपर च्याम्पै भइदियो कि फेरि।
हामी यस्तै गरौँ है त योपालि।
तपाईँ त के Little भन्नु र, यस्तो गाउनु भयो कि अब
Thank you ma'am. Thank you ma'am. Pokhara.
तिम्रो गुरुको नाम भन त को?
म चाहिँ कुस्मामा पहिल्यै सिक्ने बेलामा चाहिँ मेरो गुरुको नाम मान्जी सुरागम थियो। उहाँको रियल नेम चाहिँ मनबहादुर नेपाली थियो। 5-6 वर्ष उहीँसँग सिकेँ मैले म्युजिक। अरूलाई नभन्ने कुरा पनि मलाई नै धेरै सेयर गर्नुहुन्थ्यो गुरुले, आफ्नो पुरानो कुराहरू अनि रेडियो नेपालको कुराहरू, आफ्नो उहाँको जमानाको कुराहरू। गुरु चाहिँ बिमारी हुनुभएर चाहिँ पोखरा जानुभयो। मैले गुरुलाई, गुरु हजुर कता आउनुहुन्छ र अलिक छिटो आउनु न, अब उता सारेगमप आउन लागिसक्यो, उताको मेगा अडिसनको लागि चाहिँ धेरै प्र्याक्टिस गर्नु छ भनेर भनेको थियो। अनि त्यति धेरै गीत सिकाएको छु त मैले त्यही प्र्याक्टिस गर्न अरुण भनेर भन्नुभएको थियो।
बाबुको गुरुको निधन भयो भन्ने खबर मैले सुने अनि मैले बाबुलाई चाहिँ कसरी भन्ने होला, हे भगवान कसरी भन्ने होला भन्ने भयो। अनि बाबुलाई चाहिँ बाबु मन दह्रो गर, म तिमीलाई एउटा कुरा भन्छु भने। अनि के कुरा मम्मी भन्यो। अनि बाबुले सोद्धाखेरि मैले भने, बाबु एक्कासी रुन लाग्यो।
गुरुले चाहिँ तेरो यो सानो नै उमेरमा एउटा गीत रेकर्डिङ गर्ने भन्नुभएको थियो। गीत रेकर्डिङ गर्ने त गुरुको सपना पनि त्यत्तिकै भयो। गुरुलाई नै धेरै चिनाउनु छ। अब मैले सारेगमप लिटल च्याम्प्समा गएर चाहिँ अडिसनमा सिलेक्ट भएर अब अगाडि बढ्दै बढ्दै गएर मलाई गुरुको एकदम धेरै नाम राख्नु छ।
के कारण विशेष त्यस्तो केही?
उहाँलाई चाहिँ हार्ट एट्याकले गर्दा,
ओ
कोभिड प्लस हार्ट एट्याकले गर्दा चाहिँ डेथ भयो।
ओ तर उहाँ एकदम खुसी हुनु होला क्या आज तपाईँको यो पर्फर्मेन्स देखेर है।
Thank you ma'am.
हाम्रो ग्रान्ड जुरीले तपाईँलाई चार्ट बस्टर जुन दिनुभयो नि, त्यो चाहिँ तपाईँको गुरुको लागि पनि हो।
अनि अवश्य पनि उहाँको आत्माले शान्ति पाएको छ।
Thank you ma'am.
तपाईँले एकदमै ठुलो ट्रिब्युट दिनुभएको छ उहाँको लागि, एकदमै धन्य हुनुहुन्छ तपाईँ, एकदमै धन्य हुनुहुन्छ।
Thank you sir.
र यो तपाईँको उमेर कति भयो?
तर
13।
13।
oh my goodness, see Nepal, यो हाम्रो ट्यालेन्ट।
Oh my goodness. एउटा कुरा के हो भने नि बाबु, मैले अझ 13 वर्ष रियाज गरेँ भने पनि यस्तो गाउन सक्दिनँ।
होइन सर।
खास नि म चाहिँ नि अब स्पिचलेस नै भयो होइन तिम्रो सुनेर, गीत सुनेर। मेरो केही नत्र मलाई पनि केही न केही त मलाई पनि बोल्न आउँथ्यो होइन। अब तिम्रो लागि चाहिँ नि यो दिने विचार छ, तर मैले यो चाहिँ नि चेन्ज गरेँ, मैले यो नदिने विचार गरेँ। उसलाई गोल्डन दिन्छु म।
गल्ती हजार हुन्छ मैले गीत गाएको बेला, गल्ती एउटै हुँदैन अरुणले गीत गाएको बेला। बाबा धेरै धेरै बधाई छ, धेरै धेरै।
उमेरले कलिला तर सुरले पक्का हाम्रा साना साना सुर साधकहरू अझै देखिन र सुनिन बाँकी छन्। भोलि पनि यस्तै बेजोड प्रतिभाहरू लिएर यो मञ्च तपाईँ सामु हाजिर हुनेछ। तयार रहनुहोला।
मसँग पनि एउटा छ,
मसँग पनि छ।
कसको हातबाट लिन्छौ ल भन।
मसँग पनि छ।
Real Fruit Juice presents सारेगमप लिटल च्याम्प्स नेपाल.
त्यसैले त रियल जुस रियल हो नि।
Powered by Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Driven by Hero.
Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
Associate sponsor Eco Panel Nepal.
Nepal Eco Panel, विश्वासिलो प्रिफ्याबको एक मात्र नाम।
Insurance partner LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि। Skin care partner Joy Honey and Almonds.
Joy Honey and Almonds Body Lotion. तमासा दूर, नरिशमेन्ट भरपूर।
Red carpet partner Yeti Carpet.
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Associate sponsor Mahalakshmi Paint, अब रङ्गिनै छ नेपाल। Pearl Premium Katarni Rice, खाना खेर नफालौँ। Emami Boro Plus antiseptic cream.
Boro Plus एउटा यस्तो क्रिम जो निभाउँछ अनेक roles. Boro Plus.
Fun partner Ever Fun.
सबैको एउटै रोजाइ chocolate Ever Fun.
Food delivery partner Foodmandu. Health awareness partner Banau Healthy Hero, an initiative of Samyak Diagnostic. Voting partner Mumo app, music and movies. LED partner Pixel Touch. Studio partner Vedika Multinetwork. Exclusively marketed by